हेलो,
कहाँ छौ?
म घरमै छु बाबा।
सुन न, अब म नेपाल आएको पनि यतिका दिन भइसक्यो।
हजुर।
अब तिमीले भेट्ने खोजी पनि गर्दिनौ होइन, किन हो? तिम्रो बुढा नि उता अर्कै गर्लफ्रेन्ड लिएर बसेको छ। तिमी अब तिमीले बिहे गर्ने भनेकै मसँग हो। अब तिमी मसँगै बिहे गर।
कहाँ हुन्छ त्यस्तो, हुँदैन।
अब तिम्रो बुढा उता गर्लफ्रेन्ड बनाएर बसेको छ, अब तिमीले हुँदैन भनेर बस।
खै मसँग त कुरा भइराखेको छ, त्यस्तो कुरा गर्नु भएन उहाँले त।
अब तिमीसँग जति कुरा भए पनि त्यो तिमीसँग धेरै दिन बस्दैन हेर। अब त्यो तिमीसँग धेरै दिन बस्ने भनेको जति त्यो विदेशमा बस्छ, जति तिमीले आश गर्छ त्यति हो। ल तिमी आफै भन त, 2-3 महिना भयो तिमीलाई पैसा पठाएको छ त? पठाएको छैन नि।
अँ, पैसा त पठाउनु भएको छैन, तर कुरा चाहिँ भइरहेको छ।
अनि त्यो सबै पैसा कहाँ लिएर गएको छ तिमीलाई थाहा छ? त्यो सबै पैसा त्यसले अर्को गर्लफ्रेन्डलाई खुवाइरहेको छ। तिमीले केही कुरै बुझ्दिनौ।
हो र?
अनि तिमीलाई झन् मैले त आफ्नो मान्छे सोचेर भनेको। अब सबैलाई छोडिदेऊ, अब म पनि अनम्यारिड नै हुँ। अब मेरो पनि यसो अलिअलि कुरा बुझ होइन, किन नबोलेको? बोल न, कि मेरो कुराले चित्त दुख्यो? ठिक छ नि त। अब तिमीलाई त कहाँ चित्त बुझ्छ त नि, अब तिम्रो त जे देखेको थिएँ त्यही भनेको।
खै के भन्ने, अब बाहिर हुनुहुन्छ, यत्तिका वर्ष भइसक्यो विदेश जानुभएको, अहिलेसम्म आउनुभएको छैन।
अब त्यो तिमीसँग आउँदैन हेर, त्यो उतै गर्लफ्रेन्ड लिएर बिहा गरेर बुढी लिएर बसिसक्यो। अब तिमीसँग भेट्ने भनेको त सपना मात्रै हो। अब छोडिदेऊ, म पनि अनम्यारिड नै छु। अब तिमी म्यारिड भए पनि मैले स्वीकारिहाल्छु। तिमीलाई के को टेन्सन होइन? बोल न, के भयो फेरि?
हजुर, सुनिरहेको छु त। होइन, बोलिरहेको छु त। आमा, के गर्नुभएको?
कोसँग बोलेको त? हँ, यो मान्छेसँग म कुरा गर्छु।
आमा, दाइ हो क्या, दाइ, माइती गाउँको दाइ हो क्या।
खुरुक्क ले, जोसुकै होस् न, ले न ले यहाँ। हेलो,
हेलो,
को बोलेको त? हँ,
ए उनले म उनको माइती गाउँको दाइ बोलेको।
अँ माइती गाउँको दाइ होस् कि त को होस् भन्, खुर्क भन्छस् कि के गर्छस्? हँ, तँलाई
साँच्चै भनेको कि म उसको माइती गाउँको दाइ हो। अब धेरै भएको थियो बहिनीसँग नि कुरा नगरेको। अब बहिनीको सासु आमा हुनुहुँदो रहेछ, दर्शन गरेँ।
चाहिएको छैन तेरो दर्शन सर्शन। मेरो छोरा चाहिँ त्यहाँ मलेसियामा कति दुःख गरेर कमाएर यहाँ घरमा पठाएको छ, त कुन चाहिँ भडुवा होस्? हँ,
म भणुवा होइन कि त्यही उसको म दाइ हो। तपाईँले त्यस्तो केही सोच्नु पर्दैन।
दाइ दाइ घन्टौँ घन्टौँ सधैँभरि फोन गर्ने त दाइ होस्, को होस् त? खुर्क भन्।
कस्तो नपत्याएको होला आमा, तपाईँको बुहारीलाई नै सोध्नु न म को भनेर। उसको माइती गाउँको दाइ हो। आज त कति दिनपछि फोन गरेको छु, तपाईँले घन्टौँ घन्टौँ फोन गरेको छ भन्नुहुन्छ। तपाईँ गलत सुन्दै हुनुहुन्छ कि क्या हो सासु आमा?
मेरो बुहारीलाई तैँले फसाउन खोजेको हो कि होइन भन् त? हँ, अझ
होइन होइन क्या आमा, दिनु न।
कहाँ त्यस्तो हुनु,
होइन भन्छस्? चुप लाएर बस, तेरो थुतुन सुन च्यातेर कानमा पुऱ्याउनु नपर्छ है।
तिनलाई ती बहिनीलाई गाली नगर्नु न त्यसरी।
ओए भाते, फोन राख खुर्क लाएर, अझ बोल्छस् मसँग?
अब
आमा, दाइ हो क्या आमा, दिनु न क्या एकछिन।
भाते नभन्नु न
किन दिने तँलाई? दिन्न अबदेखि यो मेरो छोराले किनिदिएको फोन हो, दिन्न म तँलाई। दुनियाँसँग फोन गर्न भनेर दिएको यो मोबाइल, हँ, किनिदिएको हो।
सासु आमा, तपाईँले किन कुरा नबुझेको? बहिनीको सासु भए पनि त मैले पनि त सासु भन्न मिल्थ्यो।
ओए
अब तपाईँले यही कुरालाई लिएर किन ठुलो इस्यु गराउनुहुन्छ?
ओ भाते, त को हो सासु भन्ने?
अब भाते भन्न मलाई त्यतिसम्म नै नगिराउनु न। तपाईँको अब तपाईँको बुहारीको दाइ भनिरहेको छु त।
मेरो बुहारीसँग किन बोल्छस्? हँ, त मेरो बुहारीसँग किन बोलिस्?
अब आफ्नो बहिनीसँग नि,
धेरै थुतुनु नचला, म फोन राख्दे, तेरो त्यहाँ छेउमा भइदिए तेरो थुतुनु सुतुनु च्यात्दै मैले।
अब आफ्नो माइती गाउँको बहिनी, अब उनको माइतीको दाइ म, अनि उनीसँग नबोलेर के गर्नु र सासु आमा? अब उनीसँग त कहिले कहिले बोल्नु पर्यो।
माइतीको दाई हो कि माइतीको दाई हो कि गर्लफ्रेन्ड बनाउन लायो?
आमा हो क्या, दाइ हो क्या आमा।
हँ, धेरै नबोल है त, अझ बोल्छस् माइतीको दाई भनेर। तेरो कुरा अघिदेखि मैले त्यहाँ बसेर सुनिरहेको छु।
हेत्तेरी, त्यत्तिकै आवेशमा आएर उनलाई गाली नगर्नु न। बहिनीलाई गाली गर्दा यहाँ मेरो मन कटक्क खान्छ के। अब तपाईँले मलाई जति भाते साते जे जे भने पनि मैले गाली सहिरहेको छु। मेरो बहिनीलाई त तपाईँले अहिले यसरी गाली गर्नुभएको छ भने अझ तपाईँले त अरू बेला कसरी गाली गर्नुभयो होला। बिचरा मेरो बहिनी त कस्तो अभावमा बसेकी रहेछ नि।
ओए, तँलाई पुलिस केस गरिदिउँ? हँ,
केही पनि आवाज आएन, म राखिदिएँ है।
ऊ देखिस्, पुलिस केस गरिदिन्छु भन्दा बित्तिकै फोन ट्याक्क राखिदियो त्यसले।
होइन क्या आमा, दाइ हो क्या।
मेरो छोरालाई किन यत्तिका घात गरिस् तैँले? मेरो छोरा उहाँ मलेसियामा त्यत्रो दुःख गरेर तँलाई रानी बनाएर राखेको छ। हँ, तैँले किन खोजे कि? के खोजे कि तैँले?
आमा नकुट्नु न आमा, केही छैन क्या, दाइ हो क्या।
हँ, तँलाई के खाने के लाउने सबै पुऱ्याइदिएको छ। हँ, यो फोन अब तैँले पाउँदैनस्। मेरो छोरालाई किन यसरी घात गर्न लाग्छ होइन तैँले?
आमा आमा
हँ, किन घात गर्न लाग्छ मेरो छोरालाई? हँ, अबदेखि तैँले यो फोन पाउँदिनस्, बुझिस् नि?
आमा दाइ हो क्या।
हँ, दाइ हो त्यो, पुलिस केस गर्छु भन्ने बित्तिकै त्यसले चट्ट फोन काटिदियो। अब तेरो थुतुनो, त्यो फोनमा बोले तेरो थुतुनो यही होइन? हँ,
आमा होइन क्या, होइन।
अझ होइन भने जित्छेस्? मैले अघिदेखि तेरो कुरा सुनिरहेको छु। हँ, रोएर नाटक नगर है, रोएर नाटक नगर। हँ,
आमा नगर्नु।
अब मेरो छोराले त्यहाँ कति दुःख गरेर कमाएर यहाँ मेरो बुढी छ मेरो आमा छ भनेर खर्च गरेर पठाइदिरहने, तेरो चाहिँ यो पारा? हँ, नाठोसँग बोल्ने,
होइन क्या आमा।
अझ होइन भने जित्छेस्? हँ, तेरो मुख च्यातेर यहाँ काना पुऱ्याइदिन्छु फेरि। धेरै रोएर आँसु नझार है, धेरै त्यो गएको जस्तो आँसु नझार, बुझिस्? हँ, तेरो त अनुहारै हेर्नु मन लागेन। मैले अघिदेखि त ढोकाको च्यापमा बसेर सुनिरहेको थिएँ तेरो कुरा।
आमा
हँ, बाबा र साबा, हँ, तेरो बाबा भन्ने थुतुनो यही होइन? हँ, हँ, तेरो बाबा भन्ने थुतुनो यही होइन? अब गर्छै गर्दैनस् फोन? अब यो मोबाइल माग्ने होइन मसँग, बुझिस् नि?
आमा छोरासँग त बोल्नु पर्यो नि त।
परे छैन, सबै म भन्छु, म कुरा गर्छु मेरो छोरासँग। हँ, अब बोल्छै बोल्दैनस्?
बोल्दिनु, फोन चाहिँ दिनु न।
दिन्न म फोन। अझ फोन माग्छेस्? हँ, तेरो हात तिन ठाउँमा भाँच्न नपरोस् है, बुझिस्? यदि फोन चलाएको देख्यो भने तेरो हात मैले तिन टुक्रा पारिदिन्छु। रोएर नाटक नगर है, धेरै रोएर नाटक नगर। मेरो छोराले कति दुःख गरेर कमाएर पठाइदिएर आज त अरूसँग मोज गर्ने, अरूसँग फोन गर्ने, पुलिसको कुरा गर्ने बित्तिकै त्यो खाते भातेले फोन राखिदियो। अब तैँले यो मोबाइल पाएको पाइयो, बुझिस्? खुर्को उठेर खाना पकाउन जा, छिटो उठ, लोस्याङ लोस्याङ नगर, भुत्लाएर फेरि गाड्न नपरोस्।